स्वागत छ हजुरहरूलाई। आज फेरि म हजुरहरूलाई एउटा अर्किड देखाउँदैछु। यसको नाम इपिडेन्ड्रम भनेर भनिन्छ र यो अर्किड फ्यामिलीमा नै पर्छ, तर यो बाह्रै महिना फुलिरहने र हामीले यसलाई केयर गर्न पनि एकदम नै सजिलो। यो फुलिराखेको छ र यो पनि मलाई हाम्रो अमृता नेमाङ बहिनीले दिनुभएको थियो, गिफ्ट दिनुभयो। धन्यवाद धेरै धेरै छ बहिनी हजुरलाई। हजुरले पनि मलाई असाध्यै राम्रो राम्रो फुलहरू सधैँभरि नै दिइराख्नुहुन्छ र म आज यही फुलको विषयमा नै अगाडि रिपोर्टिङ गरेर देखाउँदैछु। यसरी यसको कसरी हामीले पर्पुगेसन गर्ने भनेर खासमा त्यो भिडियो नै मैले आज हजुरहरूसँग सेयर गर्ने हो। आज मैले यसको पर्पुगेसनको विषयमा नै हो भिडियो मेरो। र यो दुईवटा कलरमा अहिले फुलिराखेको छ। हुन त यसको अरू कलरहरू पनि हुँदो रहेछ, तर मलाई बहिनीले दुईवटा दिनुभयो, त्यही दुईवटा कलर नै छ। एउटा यो मरुन खालको रेड छ, एकदम नै राम्रो छ यो। तर जुन यो अरेन्ज खालको छ, विशेष गरेर यो अरेन्ज खालको पनि एकदम नै राम्रो ब्राइट देख्दो रहेछ गार्डनमा। र यो अर्किडको गुण भनेको यो 12 महिना नै फुलिराख्दो रहेछ। बर्सातको टाइमदेखि नै यो फुलिराखेको थियो र अहिले मैले यति बेला भिडियो बनाइराख्दाखेरि यो विन्टरको टाइममा पनि एकदम नै राम्रो फुलिराखेको छ। र यसको लाइटको कुरा सबभन्दा पहिला मैले बताउँछु हजुरहरूलाई। यसलाई एकदम नै दिनमा 7-8 घन्टा घाम आउने त्यस्तो ठाउँहरू चाहिन्छ र घाम नपर्ने ओसिलो ठाउँहरूमा यो फुल्दैन रहेछ। पातहरू मात्रै राम्रो नरम खालको हुँदो रहेछ, तर फुल फुल्दैन रहेछ। र यसलाई हामीले तर यसलाई अर्को के भने अब मैले त अहिले यो खुल्ला ठाउँमा नै राखिरहेको छु, तर बर्सातको टाइममा पनि यो फुल्छ र बर्सातको टाइममा भने फेरि हामीले यसलाई केही घामहरू पर्ने तर सेडमा नहुने, माथिबाट अँधेरो नहुने र घाम पर्ने र खुल्ला नहुने त्यस्तो टाइपको सेडमा राख्नुपर्छ। नत्र भने फेरि अँधेरोमा यो पातहरू त कस्तो राम्रो देखिरहेको छ, फुल्नलाई फुल्दैन, त्यस्तो खालको हुँदो रहेछ। र पानी फेरि यसलाई हामीले राख्दाखेरि मैले चाहिँ हप्तामा दुईचोटि राख्छु यसलाई। जाडो महिनामा त लगभग मैले एकचोटि नै यसलाई पानी दिने गरेको छु, गर्मीमा चाहिँ 2 देखि 3 चोटि दिन्छु। र तलबाट यस्तो सुइरो जस्तो भएर पलाएर आउँदो रहेछ यो अर्किडको यो बिरुवा बोट यसरी पलाएर सुइरो जस्तो निस्किन्छ बिरुवाबाट, अनि त्यसपछि यसमा फुल फुल्छ। र यो जति पनि यस्तो जराहरू देखिएको छ, यो जराहरू नै यसको अब हामीले यसलाई नै काटेर रिपोर्टिङ गर्ने हो। र पटिङ मिक्स फेरि मैले हजुरहरूलाई बताउँछु। यसको पटिङ मिक्स चाहिँ हामीले अरू अर्किडको जस्तै पटिङ मिक्स बनाएर यसलाई रोप्ने हुन्छ। र यस्तो सानो कोपिला देख्छ, फेरि त्यो कोपिला नै यस्तो झप्प झप्प भएर फुल्छ। र कोही कोहीले चाहिँ यसको पटिङ मिक्समा माटो पनि मिसाउनु हुँदो रहेछ, केही 5-10%, तर यसमा चाहिँ मैले पटक्कै पनि माटो मिसाएको छैन। र फर्टिलाइजर चाहिँ यसको लागि त्यही जुन हामीले पटिङ मिक्सहरू बनाउँदाखेरि जुन प्रयोग गर्छौँ त्यही फर्टिलाइजर हो। र अघि पछि हजुरहरूलाई दिन मन लाग्यो भने सालमा फेब्रुअरी र यता सेप्टेम्बरमा हामीहरूले यसलाई केही हल्का बोन मिल, थोरै पिना, अलिकति पिनाको मात्रा र पुरानो गाईको गोबरको लिक्विड बनाएर पनि यसलाई दिन सक्छौँ। र पटमा स्पेस छ भने सुक्खा माथिबाट पनि हामीहरूले केही हटाएर यसलाई त्यस्तो खालको फर्टिलाइजर दिन सक्छौँ। र यसलाई चाहिँ विशेष गरेर कमसेकम पनि 3 वर्ष यस्तोमा चाहिँ फेरि रिपोर्टिङ गर्नुपर्ने हुन्छ। र मैले कस्तो खालको पटिङ मिक्समा रोपेको छु भनेर पनि यसको सोइल मिक्स आज हजुरहरूसँग सेयर गर्दैछु। र यो गमला चाहिँ मैले यसलाई माटोको 12 इन्चको गमलामा नै रोपेको छु, किनभने यो झ्याङ्गिँदो रहेछ र नयाँ नयाँ यसको बिरुवाहरू आउने फुल्ने हुँदो रहेछ। त्यही भएर पहिला मैले अलिकति सानो गमलामा लगाएको थिएँ, सानो गमलामा अलिकति यो फैलिनलाई गाह्रो भइरहेको थियो। र पटिङ मिक्स चाहिँ फेरि मैले अरू अर्किडहरूको जस्तै गरेर यस्तो टाइपले मिलाएको छु। यसमा त्यो कोको चिप्स छ, कोकोपिट चाहिँ हामीले राख्नु हुँदैन। कोको चिप्स छ, इँटाको टुक्राहरू छ, कोइला छ, पर्लाइट छ। त्यसमा मैले थोरै यो हाम्रो ओखरको बोक्राहरू, यसरी गमला फुटेको पुरानो टुक्रा, त्यसपछि अन्डाको बोक्राहरू, अनि पर्लाइटले चाहिँ यसलाई केही सपोर्ट गर्छ भनेर त्यो पर्लाइट अनि थोरै बोन मिल र पतिङ्गर जुन ड्राई लिफ मोल्ड पनि मैले यसमा अवश्य पनि मिक्स गरेको छु। यो तरिकाले अब ओखरको बोक्राहरू त हामीले खाएको यहीँ भइरहन्छ र यस्तो तरिकाले मैले माटो चाहिँ यसमा मिसाएको छैन र त्यो दुईटा जुन फुलिरहेको छ त्यसमा पनि मैले माटो राखेको छैन। यस्तो तरिकाले मैले 12 इन्चको गमलामा नै आज सिधै लगाउँदैछु, किनभने घरिघरि यो अर्किडहरू फेरि एउटा यिनीहरूको नेचर कस्तो हुँदो रहेछ भने हामीले घरिघरि यिनीहरूलाई रिपोर्टिङ पनि गर्न नहुने रहेछ। रिपोर्टिङ धेरै गरिराख्यौँ भने पनि यिनीहरू फुल्नलाई गाह्रो मान्दो रहेछ, सकमा जाँदो रहेछ यिनीहरू। त्यही भएर मैले 12 इन्चको गमलामा लगाउँछु। त्यो भयो भने 2-3 वर्ष अवश्य पनि यिनीहरू फुल्नेछन् र जाडो महिनामा अरू कुनै पनि फुलहरू नहुँदाखेरि यो फुल्दाखेरि बगैँचाहरू पनि एकदम नै राम्रो देखिने रहेछ। र यसले अलिकति मोइस्चरहरू मन पराउने, ह्युमिडिटी पनि हल्का मन पराउने रहेछ यो अर्किडले। त्यही भएर हामीले टाइम टाइममा चाहिँ यसलाई अलिकति सावरिङहरू पनि गरिदिनु पर्ने रहेछ। र यो जुन ठाउँमा अहिले मैले राखेको छु खुल्ला गार्डनमा छ र यो ठाउँमा पनि दिनभरि घाम नै परि नै रहन्छ। त्यही भएर पनि यो अर्किड राम्रोसँग फुली नै राखेको छ। र मैले फेरि यो दुईटाबाट खासै धेरै झ्याम्म त मेरो अझै भइसकेको छैन, तर पनि मलाई अझै एउटा पट्समा लगाउनु पनि मन लाग्यो। यस्तो तरिकाले अब यहाँ यस्तो जराहरू जुन आइरहेको छ यसलाई नै काटेर मैले निकालेर लगाउँछु। र यो रिपोर्टिङ गर्दाखेरि पनि र हामीले पर्पुगेसन गर्दाखेरि पनि पटक्कै पनि यो अर्किड नमर्दो रहेछ र एकदमै बलियो खालको पनि यो अर्किड हुँदो रहेछ, त्यस्तो डेलिकेटेड पनि नै र एकदमै मेन्टेन गर्न पनि केही नपर्ने अरू अर्किडहरू जस्तो गरेर यसलाई सजिलो खालको हुँदो रहेछ। र यसमा अलिकति धेरै जरा थियो र मैले काटेर पनि निकालेँ र अब यो एउटा रुख निकालेँ। मैले धेरै पनि निकाल्दिनँ किनभने यसमा लगाउँछु पछि यो नै फेरि बिस्तारै भरिँदै जान्छ। थोरै नै निकाल्छु, 2-3 वटा निकालेर लगाउँछु। र रिपोर्टिङ र पर्पुगेसन चाहिँ खासमा यसको त्यस्तो महिनै कुर्नुपर्ने पनि हुँदैन। अब अहिले मैले यो अब जाडो महिनामै गर्दैछु, यो महिनामा पनि यसलाई खासै फरक पर्दैन। र यो अर्किडलाई भन्ने हो भने अब बर्सातको टाइममा त मैले यसको पर्पुगेसन गरेको छैन, नत्र भने फेब्रुअरीमा पनि हामीहरूले गर्न सक्छौँ। र अहिले त मैले यो जाडो टाइममा नै अब अलिकति चिसो नै छ त्यही पनि मैले गरेको पनि छु। र अब पोहोर पनि मैले यसलाई एउटा थियो, एउटाबाट दुईवटा पनि मैले लास्ट इयर जाडो महिनामा नै गरेको थिएँ र पोहोर यो बर्सातको टाइमदेखि यो फुल्न थालेको हो। त्यही भएर मलाई अनुभव पनि भयो जाडोमा नमर्दो रहेछ भनेर। यसबाट चाहिँ मैले फेरि बिरुवा अलिकति फुलेको छ त्यो नै उखालेर लगाएँ। फुलेकै भए पनि यो खासै मर्दैन रहेछ। यसरी बिरुवाहरू कलेक्सन गरेर म फेरि यसमा देखाउँछु, 3टा जति मैले यसमा रोप्छु र एउटा चाहिँ फुलेको नै छ, जराहरू प्रशस्तै छ। मैले सानो हाँगा काटेर रोपी पनि रहेको थिएँ छेउमा, त्यो नै अहिले म उखेलेको हो, यसमा लगाउँछु भनेर। कोही साथीभाइहरूकोमा छ भने हामीहरूले सानो लिएर आएर लगायो भने पनि यो झ्याम्म हुँदो रहेछ। मलाई पनि अमृता बहिनीले ठिक्क राम्रो दिनुभएको थियो बेर्नाहरू, तर अहिले कस्तो राम्रोसँग फुलेछ, झ्याम्म नै भइराखेछ। सेतो पनि अब हुँदो रहेछ, सेतो खालको पनि राम्रो उज्यालो नै देख्दो रहेछ। तर अब कहीँ मैले सेतो पनि पाइहालेँ भने चाहिँ सेतो पनि लगाउनु मन छ। र यस्तो खालको फेरि अर्किडहरू हामीले त्यति किन्न त पाउँदैनौँ। अब मैले यसलाई रोपेर पनि भ्याइसकेँ, भ्याइसकेपछि हामीहरूले यसरी पानी दिने र यसलाई अहिले त शीतलो महिना भएको भएर जाडो महिना नै छ, त्यही भएर हामीले सिधै यसरी जाडोको घामहरूमा राख्न सक्छौँ। यदि हजुरहरूले फेरि गर्मी महिनामा पर्पुगेसन रिपोर्टिङहरू गर्नुभयो भने 2-4 दिन छायामा राख्नुहोला। यति बेरसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गर्नुहोला। फेरि मैले यिनीहरू जुन ठाउँमा राख्ने हो त्यही ठाउँमा लिएर आएर यसरी राखी पनि सकेँ। अर्को साल फेरि मैले हजुरहरूलाई यसको 3वटा नै कस्तो रूपमा छ भनेर फेरि भिडियो बनाएर अवश्य पनि हजुरहरूसँग सेयर गर्छु। यो पनि अर्को खालको अर्किड नै हो र यसलाई पनि मैले अहिले जाडो महिना छ त्यही भएर मैले धेरै पानी पर्दैन भनेर यस्तो खुल्ला ठाउँमा नै राखिरहेको छु। तर बर्सातको टाइममा भने हामीहरूले यिनीहरूलाई अवश्य पनि यस्तो ठाउँमा राख्न मिल्दैन।